रुल्स फलो गरेन, यसलाई वास्ता गरेन भने तपाईलाई अवश्य फाइन लाग्नेछ। नमस्ते साथीहरू, मेरो नाम तोन्चे तमाङ हो। दुबईमा गर्नै पर्ने नियम एउटा रहेको छन्। दुबईको एउटा एकदम इम्पोर्टेन्ट रुल्सको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ दुबईमा हुनुहुन्छ भने 2-3 साल पहिलादेखि नै दुबईमा बस्नु भएको भए तपाईँलाई पक्कै पनि थाहा होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छैन होला। यो रुल्स दुबईको एकदम तपाईँले फलो गर्नु नै पर्छ। त्यो रुल्सको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। दुबईमा यो रुल्स लागू भएको लगभग 2 साल भयो। यो रुल्स के छ भन्दाखेरि चाहिँ अहिले दुबई सरकारले जुन इन्सुरेन्स काम गर्ने मान्छेहरूको लागि इन्सुरेन्स बनाएको छन्, त्यो रुल्स हामीले फलो गर्नुपर्छ अनि त्यो इन्सुरेन्स कार्ड हामीले बनाउनै पर्छ। त्यो रुल्सको बारेमा हो। किनकि दुबईको यो रुल्सले चाहिँ, यो इन्सुरेन्सले चाहिँ के फाइदा गर्छ भन्दाखेरि चाहिँ इन्सुरेन्सले जब तपाईँ एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीले बाइचान्स तपाईँलाई कुनै समस्याको कारणले अनि काम नदेला, 2 महिना 3 महिनासम्म घरमा राखिदेऊला होइन, कोठामा राखिदेऊला, पैसा नदेला, सेलेरी नदेला, त्यस्तो केसमा चाहिँ यो इन्सुरेन्सले तपाईँलाई काम गर्छ। जुन तपाईँले यो इन्सुरेन्सवालाले तपाईँलाई हेल्प गर्नेछ। जुन 3 महिना घरमा बसेको सेलेरी कम्पनीले दिएन भने त्यो इन्सुरेन्सवालाले तपाईँको सेलेरी निकालिदिनेछ। यस्ता खालका छन्। तर यो रुल्स, यो इन्सुरेन्स तपाईँले बनाउनै पर्छ, एकदम इम्पोर्टेन्ट नै हो, बनाउनै पर्छ। अगर तपाईँले यो इन्सुरेन्स बनाएनन्, यस्तै यो इन्सुरेन्सको बारेमा वास्तै गरेन भने यहाँको 400 दिरहम फाइन लाग्नेछ क्या। त्यही भएको कारणले गर्दा यदि तपाईँ युएमा हुनुहुन्छ, भिजिट भिजामा आउँदै हुनुहुन्छ, नयाँ हो, यदि तपाईँलाई थाहा छैन भने, यदि तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ और तपाईँले यो इन्सुरेन्स कार्ड बनाएको छैन भने बनाउनु होला, नत्र यदि बनाएको छैन भने टाइम टु टाइम तपाईँलाई फाइन लाग्नेछ 400 दिरहम। किनकि मेरो कम्पनीमा पनि कुनै मान्छेहरूले बनाएको थिएनन्, फाइन आयो, त्यसको हिसाबमा चाहिँ मैले जानकारी दिएको हुँ। यदि तपाईँ आजभन्दा 1 साल पहिला चाहिँ 60 दिरहमको 1 साल डेटको हुन्थ्यो यो इन्सुरेन्स, अहिले चाहिँ डाइरेक्ट 2 सालको बनाउँछ। 2 सालको 120 दिरहमको 2 सालको इन्सुरेन्स बनाउँछ। त्यो इन्सुरेन्स तपाईँलाई गभर्मेन्ट थ्रु तपाईँलाई सपोर्ट हुनेछ। यदि बाइचान्स यहाँ कम्पनीले तपाईँलाई निकाल्यो होइन, सेलेरी दिएन भन्यो भने, रुल्स फलो गरेन, यसलाई वास्ता गरेन भने तपाईँलाई अवश्य फाइन लाग्नेछ। यो बनाउनु होला। दुबईको यो एकदम कडक नियम हो। त्यसैले गर्दा साथीहरू भन्न चाहन्छु, यदि तपाईँलाई यस विषयमा थाहा छैन भने तपाईँले यो इन्सुरेन्स बनाउन अनिवार्य छ, नबिर्सिकन बनाउनु होला, नत्र 400 दिरहम तपाईँलाई फाइन फोकटमा तिर्नुपर्छ। म तपाईँलाई त्यो पेपर पनि देखाउँछु, यस्तो खालको हुन्छ भनेर यहाँ लेखाएको छन्।